आमा बुवा आज त अलिक फ्रेस हुनुभयो नि हैन?
अँ, आज त अलि हलुङ भएछ।
जान्न जान्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो, बसेछु बुवा, बल्ल बल्ल पुर्याएर लिएर आएँ। कहिलेकाहीँ यसो घुम्नु पनि पर्छ क्या आमा, कति घरमै बसिराख्नु, यसो यताउता हिँडडुल गर्दा एक्सर्साइज पनि हुन्छ, शरीर पनि तङ्ग्रिन्छ। बसिराख्दा त घरमा गाह्रो हुन्छ नि त। बुवा गाह्रो भयो?
छैन बुहारी, कति दुःख गर्छौ बुहारी हाम्रा निम्ति। त्यत्रो महिना हस्पिटल पनि बसेर आयो, यहाँ पनि तातो न्यानो खुवाकी छेउ, डुलाउनु पनि लिएर हिँड्छौ।
मेरो भनेको तपाईँहरू नै त हो नि।
कति हाम्रो लागि कति दुःख गर्छौ बुहारी। अब यो दुःख गर्न छोडिदेऊ, तिम्रो पनि जिन्दगी हो नि। अब यो भएभरको श्री सम्पत्ति सबै हामी दुईजनाले बुहारीको नाममा गरिदिनुपर्छ।
त्यसो भनेर हुँदैन नि आमा, दुई दाजुभाइ हुनुहुन्छ, हजुरहरूको पुर्खाको कमाइ, बुवाले दुःख गरेर अर्जेको कमाइ दाजुभाइलाई नै बराबर भाग लाग्नुपर्छ नि।
तिम्रो पनि जिन्दगी हो नि, हामीलाई मात्रै कति स्याहारेर बस्छौ।
मलाई यसैमा खुसी मिल्छ के आमा, बुवा आमाको स्याहार सुसार सेवा गर्नु भनेको मेरो लागि पुण्यको काम हो। यो जस्तो पुण्यको काम मैले अन्त कहाँ पाउँछु र? मैले काहीँ चारधाम तीर्थयात्रा गर्नै पर्दैन, हजुरहरूको सेवामै मैले सबै चारधाम घुमिसकेको छु आमा। त्यस्तो नसोचिस क्या, मलाई त्यस्तो छैन।
होइन बुहारी, त्यस्तो भनेर हुँदैन। तिमीले एउटा गरिबको छोरासित बिहे गर्यौ, न मिठो खान पायौ न राम्रो लाउन पायौ। तिमी सहरैको साथीहरू सहरमा कति रमाइलो गरेर हिँडेका छन् बुहारी। तिमी हामी सासू ससुरा सासू ससुरा भनेर बसेकी छौ।
मलाई यसैमा खुसी र सुखी छु आमा बुवा, हजुरहरूको काख र सेवामै मैले स्वर्गको अनुभूति गरेको छु।
यति सेवा त हाम्रै जन्म दिने छोराले पनि गरेको छैन होला है हजुर।
छैनन् बुढी, छैनन्।
म पनि छोरी नै त हो नि आमा, किन त्यसो भन्नुहुन्छ?
छोरी नै हो बा, छोरी नै हो तिमी। तिमीलाई नि कति राम्रो लाउनु मन लाग्यो होला, कति मिठो खान मन लाग्यो होला। हामी दुईजनाको कमाइ पनि छैन, दिन लाउन दिन खुवाउन पनि सकेका छैन।
होइन नि आमा, त्यसमा दुःख मनाउनै छैन मलाई। मेरो कर्मको त्यो सबैले आफआफ्नो कर्ममा लेखेरै ल्याएको हुन्छ। मेरो कर्ममा पनि यस्तै रहेछ, यस्तै पाएँ। तीमाथि फेरि यति माया गर्ने र बुझ्ने सासू ससुरा पाएपछि मैले के खोज्ने र अरू? अरू मलाई केही पनि चाहिँदैन। हजुरहरूको काख नै मेरो लागि स्वर्गको अनुभूति गराउँछ। हजुरहरूको काखले नै म सदैव यसैमा स्वर्गमै छु जस्तो फिल गराउँछ आमा। त्यसको लागि ढुक्क हुनुहोस्, म बाँचुन्जेलसम्म हजुरहरूको सेवा र सुसार नै गर्नेछु। त्यसको
हुँदैन बुहारी, हुँदैन, त्यसो भनेर हुँदैन। तिम्रो पनि अगाडिको भविष्य लामो छ। ती नालायकले के गर्ला कसो गर्ला थाहा छैन। त्यही भएर हामीसित भएको सम्पत्ति हामी सबै सिरिखुरी तिम्रो नाममा पास गरिदिन्छौँ बुहारी, तिमी नाइ नभन।
होइन बुवा, त्यसो नभनेछु। फेरि अरूले देख्दा पनि, गाउँ समाजकाले देख्दा पनि त्यही सम्पत्तिको लागि स्याहार सुसार गरेकी रहेछ भन्छन्। मैले गरेको धर्म खोलामै बगेर जान्छ बुवा, मलाई केही चाहिँदैन। मैले त आफ्नो मनदेखि हजुरहरूलाई आफ्नो आमा बुवा ठानेर मैले हजुरहरूको सेवा गरेको हो र म यसैमा खुसी छु। मलाई सम्पत्तिको नाममा स पनि चाहिँदैन बुवा, हजुरहरूको साथ भए म एकदमै खुसीको अनुभूति गर्नेछु।
हामी कति भाग्यमानी रहेछौँ है बुढा।
यति बुझ्ने बुहारी पायौँ, धन्य छौँ यस्ता बुहारीहरू।
त्यही त सबै गाउँमा
ल आमा बुवा, हजुरहरूको दबाई खाने बेला भयो, म तातो पानी लिएर आउँछु भित्र गएर। हजुरहरू यहाँ बस्दै गरिस है।
हामी कति भाग्यमानी रहेछौँ है। हामीलाई तातो चिसो सबै हेर्छिन् हाम्रो दुःख दिनु। जाम बरु कतै गएर भिरबाट हम फालेर मरौँ बरु, हिँड्नु जाऊँ।